हेलो गाइज, नमस्कार सबैजनालाई, welcome छ मेरो भ्लगमा। म चाहिँ आज के भन्छ, हाइकिङ हो कि ट्रेकिङ हो कुन्नी गर्नलाई आएको। खुट्टा दुखिसक्यो, बाटो यस्तो छ, हालत खराब छ, हिँड्यो हिँड्यो कहाँ हो यस्तो नि थाहा छैन, गाह्रो छ। जापान भने पनि गाउँ जस्तै नै छ। ल हेर्नु साथीहरू, जापानमा पनि यस्तो हुन्छ हुने रहेछ। हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, भोक लागिसक्यो, अन्त गन्तव्यमा पुग्न सके छैन अझै, गाह्रो छ। कहाँ जाने हो यो बाटो थाहा छैन। अरे बा, मन्दिर रहेछ, हुनुहुँदो रहेछ। टाढा टाढा हुने के राम्रो राम्रो ठाउँहरू चाहिँ यहाँ यस्तो छ, अनि यहाँ चाहिँ यस्तो, बट स्पेसल प्लेस। इङ्ग्लिस त खत्रै छ फेरि, एक्लै दराम दराम। सब गाडी भएका मात्रै आउँदो रहेछ नि यार, खुट्टाले हिँड्ने जमाना सकियो। मलाई नि लगिदिनु नि एउटा गाडीमा, राम्रो छ। तर म चाहिँ यहाँनिर कन्फ्युज भएँ, अब यता पनि बाटो छ, यता पनि बाटो छ, जाने चाहिँ कता भन्ने थाहा भएन। अब जाने कहाँ होला त, यता जाने कि यता जाने, उनी रामलाई थाहा होला भन्दै म चाहिँ कता यता नि, यता चाहिँ टिकट होला, यता नि मन्दिर हो, यता नि मन्दिर हो। I don't know but म जान्छु पुग्छु थाहा छैन, जान चाहिँ जान्छु। कस्तो भूतको अनुहार परेको मान्छे कि हो। माथि मन्दिर छ जस्तो लागेर हो आएको त, के हुन्छ तर थाहा छैन। बिराए जस्तो लाग्यो गाइज, कहाँ हो कहाँ हो। फर्केँ म फेरि, अब यतातिर जान्छु। म्याप हेर्न नआउनु पनि ठुलो पाप रहेछ। यता नि माथि नि मन्दिर जस्तो देख्छ, तर पार्किङ होला सायद। It's my mistake. हिम्मत हार्नुहुन्न, म पुगेरै छाड्छु गन्तव्यसम्म। जिन्दाबाद। म्याप छ तर हेर्न आउँदैन, गाह्रो छ। यस्तो लाटालाटी जस्तो भयो नि। त्यहाँ दिदी कतिखेर टिकट काट्छ भनेर बसिछन्, तर म टिकटै काट्दिनँ। माया तिमी चेन्ज भयो जस्तो यहाँ के भन्छ, मौसम पनि सेकेन्डमै चेन्ज भयो। भर्खर घाम लाएर यहाँ पसिना पुस्दै थिएँ, ठामको ठाम बादल लाग्दिरह्यो। तिमी मात्रै धोकेबाज होइन डार्लिङ, यहाँ मौसम पनि धोकेबाज छ। गाह्रो छ। कस्तो लाग्यो? फेरि पनि आइसकेको छु म, केही पनि छैन यहाँ, यस्तो गाह्रो छ। होइन यो बाटो चाहिँ काइदा रहेछ। अनि उहाँ मन्दिर हुनुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ होला, तर म गइनँ। मौसम चेन्ज भयो भनेको भर्खरसम्म यस्तो गर्मी भइरहेको थियो, अहिले त यहाँ पुरै बादल लगाइदिरह। ठिक छ, उनले मलाई बादल पारीको संसारमा लग्छु भन्थे, बाचा पुरा गरे। रमाइलो। हेर यो हिँडाइ आमा कुनै। आजको प्रगति चाहिँ यही भयो। ल यस्तो राम्रो भ्यू, यत्र बेरसम्म चाहिँ बादल थियो, अहिले चाहिँ घाम लागिरहेछ। त्यही हो जिन्दगीको गोरेटोमा मेरो जुत्ता अनि म। च्याउ लाग्दो भयो, रमाइलो नै भयो आजको दिन। त्यही हो है त। वाउ, पछाडि कस्तो राम्रो रहेछ। यता पनि राम्रो छ, यता पनि राम्रो छ, यता पनि राम्रो छ, अनि यता पनि राम्रो छ। आइच होइन त, त्यही हो, कस्तो राम्रो छ तर पछाडि है त। म चाहिँ यहाँ माथि यस्तो भर्याङ हुँदो रहेछ कि माथि गएर पनि सायद भ्यू हेर्न मिल्छ होला। Let's go, why not. फ्रीमा जाने ठाउँमा त सब ठाउँमा जाने हो कि। ए, यहाँ त म्युजियम जस्तो रहेछ। के को नि? कोकोगास्की। वाउ, कोकोगास्की। राम्रो राम्रो फोटो रहेछ ल। वाउ, राम्रो छ, राम्रो छ। धन्नले यस्तो ठाउँ मिस भएको भए त रिग्रेट। वाउ, बादल सापकोटा। Wow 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 wow. हल्का बादल लाएर डिस्टर्ब गर्यो के, नत्र तलको भ्यू कस्तो राम्रो देख्थ्यो होला नि। अझै माथि पनि जानु मिल्दो रहेछ तर खुट्टाले साथ दिँदैन। कस्तो राम्रो देखेको है त। ल, फेरि भेट्नुपर्ने हुन्छ। ल, म चाहिँ फेरि माथि पनि हिँडेको, माथिबाट झन् राम्रो भ्यू देख्छ होला कि, त्यही भएर। वाउ, बादल पारी उनी र म भन्नुहुन्थ्यो, तर उनी छैनन्। वाउ वाउ वाउ, भर्याङ चढ्दा चढ्दै खुट्टा दुखिसक्यो, कहिले हो पुग्ने अब। तर बादलभन्दा यहाँ केही नि देख, अरू त त्यस्तै हो। यहाँ चाहिँ यस्तो राम्रो। ल, घामले डिस्टर्ब गरिदिरा। के साह्रो घामले, घाम दाइले मन पराइदिएको कि। मैले नि यो गाडी चाहिँ किन्नुपर्ने हुन्छ। यतिको गाडी त औकातले भ्याउला नि, तर यो महँगो पर्छ होला। यो पुर्खाहरूको सम्पत्ति होला क्या। त्यही हो। अब चाहिँ बाई बाई। यस्तो बाटो जाने हो कि। वाउ, जापानको केबल कार है गाइस। ल, जापानको केबल कार यस्तो हुन्छ है, सरर। जापानिज केबल कार गाइस। बाजेले चलाउँदै हुनुहुन्छ। यस्तो छ यहाँ, यस्तो छ रियालिटी। म चाहिँ चलाइदिन्थेँ होला, तर लाइसेन्स छैन र मात्रै हो। ल साथीहरू, यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। कृपया लाइक 2 अनि कमेन्ट 1 चाहिँ छोडिदिनु होला, किनकि मेरो टोटल लाइक 2 आउँछ, भ्युज 4 हो, कमेन्ट एउटा, त्यही पनि ठुलो दाइले गर्नुहुन्छ, त्यही हो है त। यति भन्दै मेरो सानो छोटो मिठो एकदम के भन्छ त्यो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। आजको लागि चाहिँ जङ्गल यात्रा है त। ल, बाई बाई।